दुई देशको एजेन्डा पहिले नै निर्धारण गर्नु पर्यो। बारेमा कुराकानी गर्ने अहिले एजेन्डा तयार हुनुपर्छ। एजेन्डा तयार नभइकन म जान्न भनेर भन्नुपर्छ कि हाम्रो नेपालको तर्फबाट। अनि त्यो सीमा सम्बन्धी वार्ता गर्ने भन्ने कुरामा चाहिँ के भने पहिलो कुरो भन्नुपर्छ नेपालले कि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2014मा अथवा 2071 सालको साउने सोमबार कार्यहरू मुद्दालाई समाधान गर्न 4 टायरको संयन्त्र बनेको थियो। देशको नापीको उपमहानिर्देशकको नेतृत्वमा सर्वे अफिसियल कमिटी गठन गर्ने, तहबाट प्राविधिक जानकारी लिएर दुवै देशका परराष्ट्र सचिवहरूले कुराकानी भयो। तर गत 7 वर्षदेखि त्यो पनि एकदम सुसुप्त अवस्थामा छ। र जुन मैले परराष्ट्र सचिवहरूको हाम्रो प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई भन्नु पर्यो, हामी दुई देशको एजेन्डा पहिले नै निर्धारण गर्नु पर्यो। हाम्रो डेलिगेसन जान्छ, भारतको डेलिगेसनसँग कुराकानी गर्ने, के के बारेमा कुराकानी गर्ने अहिले एजेन्डा तयार हुनुपर्छ। एजेन्डा तयार नभइकन म जान्न भनेर भन्न सक्नुपर्छ। अनि हाम्रो प्रधानमन्त्रीले चाहिँ त्यो एजेन्डामा सीमा सम्बन्धी वार्ता गर्ने भन्ने कुरो चाहिँ त्यो एजेन्डामा रहनुपर्छ भनेर भन्नुपर्छ कि हाम्रो नेपालको तर्फबाट। अनि त्यो सीमा सम्बन्धी वार्ता गर्ने भन्ने कुरामा चाहिँ के भने पहिलो कुरो भन्नुपर्छ नेपालले कि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2014मा अथवा 2071 सालको साउने सोमबार साउनको 20 गते नेपाल आएका थिए, पशुपतिनाथको समेत दर्शन गर्ने भनेर आएको बेलामा नेपाल र भारतको बिचमा सीमा सम्बन्धी कार्यहरू मुद्दालाई समाधान गर्न 4 टायरको संयन्त्र बनेको थियो। त्यो संयन्त्र भनेको पहिलो दुवै देशको नापी विभागको प्रमुखको नेतृत्वमा बोर्डर वर्किङ ग्रुप गठन गर्ने, दोस्रो दुवै देशको नापीको उपमहानिर्देशकको नेतृत्वमा सर्वे अफिसियल कमिटी गठन गर्ने, तेस्रो भनेको नेपालको सिडिओ भारतको डिएम को नेतृत्वमा फिल्ड सर्वे टिम गठन गर्ने। चौथो भनेको चाहिँ के थियो भने त्यो बेलामा सुस्ता र कालापानीको सम्बन्धमा तल्लो तहबाट प्राविधिक जानकारी लिएर दुवै देशका परराष्ट्र सचिवहरूले प्रतिवेदन तयार गरेर आफ्नो आफ्नो देशमा प्रतिवेदन बुझाउने भनेर भन्ने भएको थियो। चारवटा कुरा भएको थियो। हेर्नुहोस्, अब चारवटा कुरा मध्येमा पहिलोको तिनवटा कुरा चाहिँ 5-6 वर्षसम्म कुराकानी भयो, तर गत 7 वर्षदेखि त्यो पनि एकदम सुसुप्त अवस्थामा छ। र जुन मैले परराष्ट्र सचिवहरूको बिचमा कालापानी र लिपुलेखको बारेमा चाहिँ अथवा सुस्ताको बारेमा अध्ययन गरेर प्रतिवेदन भनेको त्यो त अहिलेसम्म सुरु नै भएको छैन, सिनको भाँचिएको छैन। अब हाम्रो प्रधानमन्त्री बालेनले भन्नुभयो पर्यो, तपाईँ नेपाल भ्रमणमा आउनुभएको बेलामा जुन यो बुँदा थियो परराष्ट्र सचिवहरूको, त्यसलाई बिउताउँ र दुवै देशको परराष्ट्र सचिवलाई फेरि निर्देशन गरौँ, उहाँले 6 महिनाभित्र यो कार्य गरेर प्रतिवेदन दिनुहोस् भनेर भन्न सक्नुपर्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ हाम्रो प्रधानमन्त्रीले जोड गर्नुपर्ने नै कुरा के हो भने वास्तवमा साँच्चीकै वर्तमान प्रधानमन्त्री बालेनले सीमा समस्या समाधान गर्न इच्छुकै उहाँ हुनुहुन्छ भने अहिले जुन डिप्लोमेटिक नोट पठाउनु भयो भारत र चीनलाई अघि, त्यसरी साँच्चै इच्छुकै हुनुहुन्छ भने उहाँले के पहल गर्नुपर्छ भने हेर्नुहोस्, अब हाम्रो नेपालको पूर्व र पश्चिममा दुईटा त्रिदेशीय बिन्दु स्थापना हुनुपर्छ। पश्चिमको त्रिदेशीय बिन्दु भनेको हाम्रो दार्चुला जिल्ला, भारतको उत्तराखण्ड, चीनको तिब्बत भेट हुन्छ लिम्पियाधुरामा। त्यो लिम्पियाधुरामा त्रिदेशीय बिन्दु स्थापना गरिनुपर्छ भनेर हाम्रो प्रधानमन्त्रीले सुरुमै भन्नुपर्छ। हेर्नुहोस् है, त्यो लिम्पियाधुरा भनेको हेर्नुहोस्, अब समुद्रको सतहबाट 5532 मिटर अल्गो छ र त्यो चाहिँ नेपाल र चीनको बिचमा सीमाङ्कन हुँदाखेरि टिङ्करमा बोर्डर पिलर नम्बर 1 गाडिएको थियो। त्यो बोर्डर पिलर नम्बर 1बाट 53 किलोमिटर पश्चिम पर्छ लिम्पियाधुरा। हेर्नुहोस् अब अघि पिलर नम्बर खम्बा नम्बर 1 त बन्यो, तर त्यो 53 किलोमिटर पश्चिमको त्रिदेशीय बिन्दु, त्रिदेशीय बिन्दु भनेको अङ्क जहिले पनि शून्य अङ्क हुन्छ, 0 अङ्क हुन्छ, त्यो बनेको छैन। अर्को पूर्वको हेर्नुहोस्, पूर्वमा जहाँ हाम्रो ताप्लेजुङ, भारतको सिक्किम, चिनको तिब्बत भेट हुन्छ, झिन्साङ चुली भन्ने छ। त्यो झिन्साङ चुली भनेको चाहिँ समुद्रको सतहबाट 7488 मिटर अग्लो छ र हाम्रो ताप्लेजुङमा नेपाल र चिनको सीमाङ्कन हुँदा 79 नम्बरको खम्बा बनेको छ, 79 खम्बा बनेको छ। त्यो खम्बाबाट लगभग 62 किलोमिटर पूर्वतर्फ झिन्साङ चुली छ, त्यहाँ अर्को त्रिदेशीय बिन्दु बन्नुपर्छ। यो दुईटा कुरा गर्नु पर्यो। हेर्नुहोस् अब म तपाईँलाई टेक्निकल फ्याक्ट यो के भन्छु भनेदेखि, जस्तो मैले अब पश्चिममा टिङ्करमा 1 नम्बर पिलर, त्यो बेलामा नेपाल र चिनको बिचमा सीमाङ्कनको काम सन् 1961-62 भएको थियो। अनि सीमाङ्कनको काम सकिने बेलामा चिनले नेपाललाई भन्यो अब यो त्रिदेशीय बिन्दु गठन गर्नुपर्छ, हेर्नुहोस् स्थापना गर्नुपर्छ। अब तपाईँ नेपालले भारतलाई अनुरोध गर्नुहोस्, भारत पनि यहाँ आउनुपर्छ, त्रिदेशीय बिन्दु तिनै देशको प्रतिनिधि हुनुपर्छ भनेर भन्यो। अनि चिनले के भन्यो, हामीले भारतलाई अनुरोध गऱ्यौँ भने आउँदैन, किनभने हामीसँग चाहिँ सीमा युद्ध हालेको भर्खरैको आलो घाउ छ, हामीले भने आउँदैन, तपाईँ नेपाल अनुरोध गर्नुहोस् भन्यो। नेपालले अनुरोध गरेर पठायो, भारत आएन। हेर्नुहोस्, अनि त्रिदेशीय बिन्दु स्थापना हुन सकेन। त्यही बेलामा भारतको उपस्थिति भइदिएको भए त्रिदेशीय बिन्दु गाडिन्थ्यो, जहाँ गाडिए तापनि सीमाको यो अब लिपुलेख कालापानी लिम्पियाधुराको सीमा समस्या त समाधान हुन्थ्यो नि त। त्यो बेलामा भारत नआएर अघि अब मेरो भनाइ चाहिँ अब हेर्नुहोस्, अब अहिले पनि हाम्रो प्रधानमन्त्री भारत जाँदाखेरि यो कुरो त्रिदेशीय बिन्दु स्थापना गरौँ, हामी दुई मिलेर चिनलाई पनि आह्वान गरौँ, अनुरोध गरौँ र हामी नेपाल, भारत र चिन मिलेर सदाको लागि समाधान हुने गरेर त्रिदेशीय बिन्दु हामी गठन गरौँ, गाडौँ भनेर भन्नुपर्छ। हेर्नुहोस् अब यो त्रिदेशीय बिन्दु गाड्ने कुरो विश्वमा नौलो होइन। हेर्नुहोस् अब लगभग गरेर 157वटा देशहरूमा त्रिदेशीय बिन्दु चाहिँ खडा गरेको छ। हेर्नुहोस् अब युरोपको हो भनेदेखि ब्राजिल, गुयाना र अर्को एउटा देश छ, तिनवटा देश मिलेर त्यहाँ त्रिदेशीय बिन्दु गाडिएको छ। 3 पाटा परेको खम्बा, खम्बा पनि 4 पाटे होइन, 3 पाटा परेको छ। एकातिर ब्राजिलको, अर्को गानाको, अर्को बोलिभिया जस्तो लाग्छ गरेर, अनि तिनै देशको झन्डा त्यहाँ राखेको छ। हेर्नुहोस् अब त्यसबाट के भनेदेखि त्यो तिन देशको जमिन भेट्ने ठाउँ त्यही हो, जमिन छुटिने ठाउँ त्यही हो। हामीले पनि यसरी अब त्रिदेशीय बिन्दु खडा गरियो भने अब त्रिदेशीय बिन्दु खडा गरेको दिनदेखिको सीमा सम्बन्धी समस्या समाधान हुन्छ। अब यो कालापानी, लिपुलेख, लिम्पियाधुरा कसको हो भन्ने कुरो छेनापाना हुन्छ, तर हेर्नुहोस् लिम्पियाधुरामा चाहिँ त्रिदेशीय बिन्दु बन्यो भने त्यो लिम्पियाधुराबाट निक्लेको नदीलाई काली मानिन्छ। काली मानिने बित्तिकै त हेर्नुहोस् अब जोलिङकाङ, कुटी, नाभी, गुन्जी, कालापानी, नाभीडाङ, लिपुलेख, यता है लिम्पियाधुरा यो लिपुलेख यहाँ छ बिचमा अरू भाग, त्यो त नेपालको हो भन्ने कुरा स्वतः समाधान हुन्छ नि त, होइन? यो कुरा हामीले गर्नुपर्छ र दुई देशको वार्ता गर्दाखेरि यो कुरा हामीले राख्नुपर्छ। र अर्को पुष्ट्याइ हाम्रो प्रमाण के छ भने 2015 सालमा जनगणना भएको थियो। वरिष्ठ सञ्चारकर्मी भैरव रिसालको नेतृत्वमा त्यहाँ जनगणना भएको थियो। उहाँले जहिले पनि भन्नु, उहाँ स्वर्गीय हुनुभयो एक वर्ष जति भयो अघि, उहाँ जहिले पनि भन्नुहुन्थ्यो म जिउँदैछु, मैले गणकलाई गुन्जी, कुटी, नाभीमा जनगणना गरेर मैले पठाएको थिएँ, त्यहाँको तथ्याङ्क ल्याएको छ भनेपछि त त्यो त नेपालको थियो नि। सन् 1962 देखि नै मिचियो। अर्को प्रमाण 2015 साल फागुन चैतमा त्यहाँ निर्वाचन भएको थियो, हेर्नुहोस्, अब चुनाव भएको थियो। त्यो चुनाव भएको बेलामा गुन्जी कुटीका मान्छेहरूको भोटर लिस्ट पनि नेपालमा भोटर लिस्ट छ थियो, हेर्नुहोस्। र उनीहरूले त्यो गुन्जी कुटी नाभि जुन चाहिँ हाम्रो मिचिएको भूभाग छ, उनीहरूले नेपाली काङ्ग्रेसलाई भोट दिएछन्। र अनि पछि मन्त्रीमण्डल बन्ने बेलामा अघि 16 साल वैशाखमा मन्त्रीमण्डल बन्यो। मन्त्रीमण्डल बन्दाखेरि त्यसभित्रको त्यस क्षेत्र है पश्चिम क्षेत्रको द्वारिका देवी ठकुरानी भन्ने महिला उपमन्त्री भइन्। हेर्नुहोस्, अब उनीहरू त्यो गुन्जी कुटी नाभिका जनताले पनि भोट दिएका हुनाले गर्दाखेरि त्यस कारण हाम्रो प्रमाण यति यस्तो छ। र अनि हाम्रो प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीले पनि जहिले पनि भन्नुपर्छ, उहाँले।